ओ my God, अर्को गुड न्युज रहेको छ दर्शक महानुभावहरू। खोखो विश्वकपको पुरुषतर्फ पनि नेपाली पुरुष खेलाडीहरू पनि, नेपाली पुरुष टिम पनि फाइनल पुग्न सफल भएको छ। इरानलाई सनसनीपूर्ण तरिकाले हराउँदै नेपालको पुरुष टोली पनि खोखो विश्वकपको फाइनलमा पुग्न सफल भएको छ। यो गुड न्युज रहेको छ नेपाली खेलकुद समर्थकहरूको लागि। दर्शकवृन्द, नेपाली टिमलाई बधाई दिनुहोला, कङ्ग्रेचुलेसन लेखिदिनु होला दर्शक महानुभावहरू। र नेपाली महिला तथा पुरुष दुवै टिम फाइनलमा पुग्न सफल भएको छ खोखो विश्वकप 2025 को। यसकारणले शुभकामना दिन नबिर्सिनुहोला। इरानलाई हराउँदै नेपाली पुरुष टोली पनि खोखो विश्वकपको फाइनलको यात्रा तय गरेको छ। भारतको नयाँ दिल्लीमा रहेको इन्दिरा गान्धी स्टेडियममा आज भएको सेमिफाइनल खेलमा नेपालले इरानलाई 72-20ले हराउन सफल भएको हो। अब नेपालले आजै हुने भारत र दक्षिण अफ्रिका बीचको विजेतासँग फाइनल खेल खेल्नेछ। दर्शकवृन्द, अब लगभग लगभग विश्वकपको ट्रफी नेपाल आउनेवाला पक्कै पनि छ। दर्शक महानुभावहरू, यो खुसीको खबर रहेको छ। हिजो भएको खेलमा पुरुष टोलीले बङ्गलादेशलाई 67-18ले हराएर अन्तिम चारमा स्थान बनाउन सफल भएको थियो। नेपाली पुरुष टोलीले समूह चरणको पहिलो खेलमा भारतसँग हारे पनि त्यस पछाडि भने लगातार जित निकाल्न सफल भएको थियो। दोस्रो खेलमा पेरु, तेस्रो खेलमा ब्राजिल र चौथो खेलमा भुटानलाई पनि पराजित गर्दै नेपाल पुरुष खोखो टिम फाइनलको यात्रा तय गर्न सफल भएको छ। नेपाली महिला टोलीले हिजो भएको क्वार्टर फाइनल खेलमा इरानलाई हराउँदै सेमी फाइनलमा स्थान पक्का गरेको थियो। यस्तै समूह चरणमा पनि नेपाल अपराजित रहँदै शीर्ष स्थानमा रहेर क्वार्टर फाइनलमा पुग्न सफल भएको थियो। दर्शकवृन्द, नेपाली महिला टोलीले समूह चरणमा पहिलो खेलमा भुटान, दोस्रो खेलमा जर्मनी, तेस्रो खेलमा श्रीलङ्का र चौथो खेलमा बङ्गलादेशलाई हराएको थियो। नेपाली महिला टोलीले अब आजै हुने भारत र दक्षिण अफ्रिका बीचको विजेतासँग फाइनल खेल्नेछ। प्रतियोगिता अन्तर्गत महिला र पुरुष दुवैतर्फका फाइनल खेल भोलि हुनेछन्। दर्शक महानुभावहरू, भोलि विश्वकपको फाइनल जितेर नेपाली खोखो टिमले चाहिँ ट्रफी नेपाल ल्याएर आउनेछ। यसको लागि धेरै धेरै शुभकामना र बेस्ट अफ लक भनेर लेख्न नबिर्सिनुहोला। खोखो महिला र पुरुष दुवै टिमलाई बेस्ट अफ लक र गुड लक भनेर लेख्नुहोला र यो फाइनलमा पुग्न सफल भएकोमा र इतिहास रच्न सफल भएकोमा पनि कङ्ग्रेचुलेसन भनेर लेख्न नबिर्सिनुहोला। दर्शक महानुभावहरू, नेपालीहरूको लागि एकदमै ठूलो खुसीको खबर रहेको छ। नेपाली समर्थकहरूको लागि, नेपाली खेलकुदलाई माया गर्ने समर्थकहरूको लागि ठूलो खुसीको खबर रहेको छ र गर्वको कुरा र इतिहास रचेको कुरा सुन्दाखेरि कुन नेपाली समर्थकहरूलाई गर्व लाग्दैन होला र नेपाली चेलीहरूले इतिहास रच्न सफल भएका छन्, त्यो पनि छिमेकी राष्ट्र भारतमा। र यस उपलक्ष्यमा धेरै धेरै बधाई दिन नबिर्सिनुहोला दर्शक महानुभावहरू। भारतमा जारी खोखो विश्वकपमा नेपालले उत्कृष्ट प्रदर्शन जारी राख्दा महिला टोली फाइनलमा पुग्न सफल भएको छ। नेपाली महिला राष्ट्रिय खोखो टोलीले शनिबार पहिलो सेमिफाइनलमा युगाण्डालाई पराजित गर्दै ऐतिहासिक फाइनल यात्रा तय गर्न सफल भएको छ। नयाँ दिल्ली स्थित इन्दिरा गान्धी इन्डोर हलमा भएको खेलमा नेपालले युगाण्डालाई 89-18ले हराएको थियो। दर्शकवृन्द, नेपालले अब दक्षिण अफ्रिका र भारतबीच हुने दोस्रो सेमिफाइनलको विजेतासँग उपाधिका लागि भिडन्त पक्का गर्नेछ। दर्शकवृन्द, नेपालको कुनै पनि टोली कुनै पनि खेलको विश्वकपमा फाइनल पुगेको यो पहिलो पटक समेत रहेको छ। यो नेपाली खेल क्षेत्रकै सबैभन्दा ठूलो उपलब्धि समेत मानिएको छ। त्यसमा पनि यो खोखो विश्वकप खेलेर अपराजित रहँदै फाइनल पुग्नु नै नेपाली खेलकुदको ऐतिहासिक क्षण भएको बताइएको छ। नेपालको महिला टोली अपराजित रहँदै फाइनल पुग्न सफल भएको हो। यस क्रममा नेपालले हालसम्म खेलेकै सबै 6 खेल जित्न सफल भएको छ। सबै टिमहरूलाई हराउन सफल भएको छ। यस्तो कुनै पनि टिम भएको छैन जसले नेपाली महिला टिमलाई हराउन सकोस्। महिलातर्फ समूह सीमा रहेको नेपालले सबै 4 खेल जित्दै समूह सीको विजेताको रूपमा क्वार्टर फाइनलमा प्रवेश गरेको थियो र क्वार्टर फाइनलमा पनि अपराजित रहँदै सेमिफाइनल पुगेको थियो। सेमिफाइनलबाट पनि अपराजित रहँदै अन्ततः फाइनल पुग्न सफल भएको छ। नेपालले पहिलो खेलमा भुटानलाई 93-24ले हराएको थियो। दोस्रो खेलमा जर्मनीलाई 73-34ले हराउन पुगेको थियो भने तेस्रो खेलमा श्रीलङ्कालाई 110-10ले हराएको थियो र चौथो खेलमा बङ्गलादेशलाई 84-24ले पराजित गर्न सफल भएको थियो। दर्शकवृन्द, यसैगरी क्वार्टर फाइनलमा इरानलाई 103-8 अङ्कको अन्तरले हराउँदै नेपालले सेमिफाइनलमा आफ्नो स्थान पक्का गरेको थियो। नेपाली महिला खोखो टिमले युगाण्डालाई पराजित गर्दै दर्शक महानुभावहरू फाइनलमा स्थान पक्का गरेको छ। यो खुसीको खबर रहेको छ। पहिलो पटक यो नेपालको खेल क्षेत्रमा नै ठूलो उपलब्धि हासिल गर्न सफल भएका छन् यी खोखो खेलाडीहरूले र खोखो टिमले उत्कृष्ट प्रदर्शन गर्दै अपराजित रहँदै फाइनल पुग्न सफल भएका छन्। कुनै पनि खेल क्षेत्रमा यो ऐतिहासिक क्षण पनि रहेको छ। फाइनल पुग्न सफल भएका खेलाडीहरूलाई धेरै धेरै शुभकामना दिनुहोला र फाइनल पनि जितेर च्याम्पियन बन्ने दाउमा अब नेपाली खोखो टिम रहेको छ। च्याम्पियन बनेर फर्कियोन् भारतमा नेपालको झण्डा फहराएर र उत्कृष्ट प्रदर्शन गर्दै फाइनल जितेर च्याम्पियन बनेर नेपाल फर्किनेछन्। नेपाली महिला खेलाडीहरूलाई धेरै धेरै शुभकामना र पुरुषतर्फ पनि उत्कृष्ट प्रदर्शन गरिरहेका खेलाडीहरू रहेका छन् खोखो विश्वकपमा। गुड लक भनेर लेख्न नबिर्सिनु होला यी नेपाली महान खेलाडीहरूको लागि जसले देशको नाम गौरवान्वित बनाएका छन्, ऐतिहासिक क्षणमा पुर्याएका छन्। यसको लागि पनि फेरि एकपटक धेरै धेरै शुभकामना। तपाईँहरूले पनि कङ्ग्रेचुलेसन भनेर लेखिदिनु होला, च्यानललाई एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटको साथमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली खेलकुद।